भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, शिक्षक दरबन्दी नहुँदा देखिएको समस्या बारेको विशेष रिपोर्ट र चिकित्सा शिक्षा र शुल्क वृद्धि सम्बन्धी देखिएको समस्यालाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। डोल्पाको धोतराप स्थित क्रिस्टल माउन्टेन विद्यालय 2050 सालमा स्थापना भएको हो। कक्षा 8 सम्मको पढाइ हुने क्रिस्टल विद्यालयमा शिक्षक दरबन्दी त छ, तर कक्षा कोठामा शिक्षक भेटिँदैनन्। विकट जिल्ला भएकाले कोही शिक्षक जाने मान्दैनन्। यदि आइहाले भने पनि एक वर्ष पनि नटिक्ने विद्यालयको गुनासो छ।
मलाई चित्त नबुझेको कुरा सर, हाम्रो अलि टिचरहरू, प्राइभेट टिचरहरू, अलि एक वर्ष टिचरहरू एक वर्षभन्दा बस्नुहुन्न उहाँहरू, त्यही भएर अलिकति त्यसले गर्दा अलि थोरै पढाइमा ह्याम्पर भएको छ।
डोल्पाका अधिकांश विद्यालयमा वर्षको 7 महिना मात्रै पढाइ हुन्छ। अन्य महिना मौसमी कठिनाइका कारण विद्यालय बन्द नै रहन्छ। विद्यालयको पाठ्यक्रम एक वर्षको भए तापनि डोल्पामा भने 7 महिनामै सक्नुपर्ने बाध्यता छ।
भौगोलिक विकटता यस्तै हो सर, चिसो छ, 6 महिना 7 महिना मात्रै यहाँको मौसम, 5 महिना खास भन्यो भने 5 महिना मौसम अलि राम्रो हुन्छ सर। त्यसपछि वैशाखको महिना र कार्तिकको महिना एकदमै चिसो हुन्छ सर। त्यही मौसम अब यहाँ हिउँ नै पर्छ, प्रशस्त टन्नै हिउँ पर्छ। हामीसँग हिउँ परेको कति रेकर्डहरू पनि छन्। अब त्यहीको कारणले गर्दा हामी बाहिरियालाई बस्न अलिक गाह्रो भइरहेको कारणले अब निकै गाह्रै छ सर।
डोल्पाका अधिकांश विद्यालयको अवस्था यही छ। एकातिर विकटता त अर्कोतिर शिक्षक अभावका कारण विद्यालय स्वयंसेवी शिक्षकको भरमा सञ्चालित हुँदै आएका छन्। यस्ता समस्याप्रति शिक्षा मन्त्रालय गम्भीर हुनु जरुरी देखिन्छ।
सरकारले प्राविधिक शिक्षालाई अधिकतम प्राथमिकता दिने उद्देश्य राखेको छ। शिक्षा मन्त्रालयले भने आधारभूत तहको पाठ्यक्रमबाट व्यावसायिक शिक्षा विषय हटाएको छ। नेपालमा 2004 सालमा कृषि, काष्ठकार्य, कटाई बुनाई उद्यमका रूपमा उक्त विषय सुरु गरेको थियो। आधारभूत तहको पाठ्यक्रम तथा पाठ्यपुस्तकमा संलग्न व्यावसायिक शिक्षा विषय पाठ्यक्रम प्रारूप 2075बाट हटाइएको हो। विद्यालय संरचना कक्षा 8सम्म आधारभूत तह र कक्षा 9देखि 12सम्म माध्यमिक तह कायम छ। मन्त्रालयले नयाँ संरचना अनुसार माध्यमिक तहमा कक्षा 9देखि 12मा साधारण धार र प्राविधिक धारका रूपमा विकास गर्ने नीति लिएको छ। बालबालिकाको उमेर अनुसार आधारभूत तहमा आवश्यक नरहेकाले पाठ्यक्रमबाट व्यावसायिक शिक्षा विषय हटाइएको छ। विभिन्न चरणमा विद्यालय शिक्षामा लागू गरिने विषयको अध्ययन तथा पुनरावलोकन गरी प्रतिवेदन तयार गरिँदै आएको छ। यसअनुसार 2011 र 2018 सालको शिक्षा प्रतिवेदनमा व्यावसायिक शिक्षा राखिएको थियो। 2028 सालमा लागू नयाँ शिक्षामा पूर्व व्यावसायिक शिक्षा उल्लेख गरिएको थियो। पूर्व व्यावसायिक विषय विद्यार्थीलाई आत्मनिर्भर हुने, जवाफदेही बनाउने, इमान्दार हुने र अरूलाई सहयोग गर्ने बानी बसाल्ने उद्देश्यले पाठ्यक्रममा समावेश गरिएको हो। श्रमप्रति इज्जत र प्रेम जगाउने, वास्तविक काम सिक्न, काठका सामान बनाउने, कागजको फाइल, खाम आदि बनाउने, खेतीबाली उत्पादन गर्न सहयोग गर्ने र व्यवसाय उन्मुख समाजका लागि उपयोगी बनाउने उद्देश्यले विकास गरिएको थियो। तर प्राविधिक धारतर्फ लागेको शिक्षा नीतिले व्यावसायिक शिक्षालाई पाठ्यक्रमबाटै हटाएको छ। सङ्घीय संसदबाट अघिल्लो हिउँदे अधिवेशनमा सङ्घीय शिक्षा ऐन जारी गरिसक्नुपर्ने थियो, तर बर्खे अधिवेशनमा समेत पारित गराउन शिक्षा मन्त्रालय असफल भएको छ। विधेयकको मस्यौदा समेत तयार नहुँदै बर्खे अधिवेशन सकियो। शिक्षा विधेयकको प्रारम्भिक मस्यौदा कानुन मन्त्रालयले पहिले नीति टुङ्गो लगाउनु पर्ने तर्क गर्दै शिक्षा मन्त्रालयमै फिर्ता पठाइदिएको छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 8 महिनादेखि गुपचुप राख्दा नीतिसँगै ऐन टुङ्गो लगाउन शिक्षा मन्त्रालय असफल बनेको हो। नीति र ऐन तयारीका लागि विज्ञहरूको सुझाव लिन सरकारले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा गत असारमा आयोग गठन गरेको थियो। आयोगले गरेको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीको सहमति छैन। त्यसैले प्रधानमन्त्रीले गत माघ 1 मा आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्नुभएको छैन। शिक्षा नीति मन्त्री परिषदको सामाजिक समितिमा छलफलपछि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा 5 सदस्यीय मन्त्रीहरूको कार्यदलमा छलफलमा छ। विशेष गरी निजी विद्यालय सञ्चालनको विषयमा मन्त्रीहरूबीच नै एकमत हुन सकेको छैन। फागुनमा सकिएको हिउँदे अधिवेशनमा ऐन जारी हुन नसकेपछि शिक्षा मन्त्री पोखरेलको आलोचना बढेको थियो।
बर्खे अधिवेशनमा जसरी पनि विधेयक संसदमा दर्ता गर्ने दावी गर्दै नीतिसँगै विद्यालय शिक्षा ऐन र उच्च शिक्षा विधेयकका छुट्टा छुट्टै मस्यौदा तयार पारेर पोखरेलले सहमतिका लागि कानुन मन्त्रालय पठाउनु भएको थियो। कानुन मन्त्रालयले नीति टुङ्गो लगाएर मात्रै विधेयक तयार पार्न सुझाउँदै मस्यौदा फिर्ता पठाइदिएको हो।
सन् 1854मा राणाहरूको शिक्षाको लागि खोलिएको नेपालकै पहिलो विद्यालय हो दरबार हाई स्कुल। सर्वसाधारण पनि पढ्न पाउने व्यवस्था भए पश्चात यो विद्यालय सरकारी विद्यालयको रूपमा रहिआएको छ। 2072 सालको विनाशकारी भूकम्पले विद्यालयमा क्षति पुग्यो। वाल्मीकि क्याम्पसको हाताभित्र चीनको सहयोगमा 10 कोठे टीएलसी टहरामा विद्यालय पठन पाठन हुँदै आएको छ।
टिएलसी बनाएर बस्न थालेको त अब यो असारमा 2 वर्ष। पुनर्निर्माणको काम चाहिँ करिब करिब ढलानको काम सकिया छ, कोठाको पार्टिसन गरिसकेका छ, रङरोगन करिब करिब सिद्धिन लागेको छ। अब उनीहरूले फर्निचर, लाइट, मार्बल, टोयलेटको धारा, बाथरुमहरू यिनीहरू कामहरू बाँकी छ।
चीनसँगको सहयोगमा बन्दै गरेको नयाँ भवन 19 महिनामा हस्तान्तरण गर्ने सम्झौता भएको थियो। तर रङरोगन, धारा जडान, बिजुली, फर्निचर जस्ता कार्यहरू बाँकी नै रहेकोले अब एक महिनामा विद्यालय हस्तान्तरण गर्न सम्भव देखिँदैन। संस्कृत माध्यमिक विद्यालय र भानु माध्यमिक विद्यालयमा हुँदै आएको पठन पाठन कोठाको अभावमा 2 सिफ्ट गरी सञ्चालन गरिँदै आएको छ।
अहिले उनीहरूले थालेको ठ्याक्कै असारमा 1 वर्ष पुगेर अब अहिले यति चल्दैछ। उनीहरूले अब उनीहरूको चाहिँ 12, 15, 18 महिना चल्दैछ। करिब करिब उनीहरूले त्यही स्पिडमा काम गरेको भए त सकिन्थ्यो, तिहार पछि उनीहरूले दिन सक्ने अवस्थामा हामीले देखाएको थियो। तर उनीहरूको अब प्रावधान अनुसार उनीहरूको कति छुट्टीले गर्दा, के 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 बिदाले गर्दा, चाइनिज फेस्टिभलको छुट्टीले गर्दाखेरि अलि ढिलो हुन्छ कि भन्ने उनीहरूले आशंका गरेका छन्।
विद्यालय पुनर्निर्माणको कार्यमा तदारुकता देखिए तापनि समयमै काम नसकिँदा विद्यालयको पठन पाठनमा समस्या भएको छ।
त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना गर्न चीन सरकारले सहयोग गर्ने सहमति भएको छ। चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा आइतबार त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस हेडक्वार्टर बेस कन्फ्युसियस इन्स्टिच्युट स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। दुई दिने नेपाल भ्रमणका क्रममा शनिबार नेपाल आएका सी र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भएको उक्त सहमति अनुसार चिनिया विद्यार्थी नेपाली भाषा सिक्न नेपाल आउने र नेपाली विद्यार्थीले इन्स्टिच्युट अन्तर्गत 2 वर्ष नेपालमै चिनिया भाषा पढ्नेछन्। बाँकी 1 वर्ष चीनमा गएर पढ्न लाग्ने सबै शुल्क चिनिया सरकारले बेहोर्ने गरी सहमति भएको जनाइएको छ।
सरकारले संस्कृतको न्याय दर्शन विषयका लागि देशभर एउटा मात्रै दरबन्दी छुट्याएको छ। यस वर्ष शिक्षक नियुक्ति नहुँदा संस्कृत माध्यमिक विद्यालयमा कक्षा 9 मा पढाइँदै आएको न्याय दर्शन विषय नै बन्द गर्नु परेको छ। हेरौँ यो विशेष रिपोर्ट। देशकै पुरानो विद्यालयको रूपमा चिनिँदै आएको विद्यालय हो दरबार हाई स्कुल। विद्यालयभित्र दुईवटा विद्यालय चलाउँदै आइरहेको छ। भानु माध्यमिकमा नियमित अन्य विद्यालय जस्तै पढाइ हुन्छ भने संस्कृत माध्यमिक विद्यालयमा संस्कृत पढाइ हुन्छ, जहाँ कक्षा 6 देखि 12 सम्म विद्यालयले संस्कृत पढाउँदै आएको छ।
हामीहरू कहाँ अहिले न्याय दर्शन विषय पढाउने शिक्षक खाली भएको छ। त्यो शिक्षक देशभरिमा जम्मा एउटा मात्रै दरबन्दी रहेछ, त्यो यहीँ मात्रै रहेछ र त्यो शिक्षक अहिले चाहिँ नि हामी त्यसको खोजीमा छौँ। पाउन त पाइया छ, मान्छेहरू पाइया छ, तर प्रोसेस अहिले चाहिँ नि शिक्षकहरूले स्थानीय तहमा गएको हुनाले उसले कसले सिफारिस दिने भनेर सिफारिस दिने अन्यलमा यो ढिला भइरहेको छ। यो छिटै नै हामी यो ठाउँमा शिक्षक पूर्ति गर्छौँ।
संस्कृतको न्याय दर्शन विषयको लागि देशभर एउटा मात्रै दरबन्दी छ, त्यो यही संस्कृत विद्यालयको लागि हो। तर यस वर्ष शिक्षक नियुक्ति हुन नसक्दा कक्षा 9 मा न्याय दर्शन विषय पढाउन नसकिएको विद्यालयले जनाएको छ।
9, 10, 11, 12 मा पढाइ हुने हो। अब यस वर्ष शिक्षक नभएको हुनाले 9 क्लासमा चाहिँ नि अहिले पढाइ भएको छैन, विद्यार्थी छैन 9 कक्षामा न्याय दर्शन पढ्ने, 10 मा छन्। अब अर्को वर्षदेखि 9 मा पनि हुन्छन्, जब हामी शिक्षक राख्छौँ अनि विद्यार्थी पनि।
समयमा नै शिक्षक नियुक्ति गर्न नसक्दा पढाउँदै आइरहेको विषय नै पढाउन छोड्नुपर्ने अवस्था आउनु सरकारको कमजोरी देखिन्छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा आउन नसक्दा चिकित्सा शिक्षाको शुल्कलाई लिएर विवाद सृजना भएको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले स्वीकार गर्नुभएको छ। साथै मन्त्री पोखरेलले एमबीबीएसमा विद्यार्थीबाट उठाएको बढी शुल्क फिर्ता गर्न मेडिकल कलेज सञ्चालकहरूलाई निर्देशन समेत दिनुभएको छ। अधिकांश निजी मेडिकल कलेजहरूले सरकारले तोकेभन्दा बढी शुल्क असुल्ने गरेको पाइएको छ, जसका विरुद्ध विभिन्न समयमा विद्यार्थीहरूले आन्दोलन समेत गरेका थिए। केही समय समस्या समाधान भए पनि मनोमानी नरोकिएपछि सरकारले तोकेभन्दा बढी रकम असुल्ने विश्वविद्यालयलाई बढी शुल्क तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। साथै शुल्क फिर्ता नगर्ने मेडिकल कलेज सञ्चालकहरूलाई मुद्दा चलाउने समेत बताएको छ। मेडिकल शिक्षामा देखिएको समस्याबारे सरकार, सरोकारवाला निकाय, विद्यार्थी संगठन र सञ्चालकको अभिव्यक्ति अबको पालोमा।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी मेडिकल कलेजहरूले विद्यार्थीहरूबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्ने गृह कार्य थालेको छ। विद्यार्थीहरूले निर्धारितभन्दा बढी शुल्क फिर्ताको माग गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मन्त्रालयले अतिरिक्त रकम समायोजन छलफल सुरु गरेको हो। शिक्षा सचिव महेश प्रसाद दाहालको अध्यक्षतामा बसेको बैठकले मेडिकल कलेजहरूको शुल्क समायोजन लगायत विषयमा छलफल गरेको छ। कलेजहरूले लिएको अतिरिक्त रकम के कसरी विद्यार्थी अभिभावकलाई फिर्ता गराउने या समायोजन गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। मेडिकल कलेजहरूको शुल्क विवादबारे छानबिन गर्न गठित प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति मातहतको उपसमितिले शुल्क समायोजन गर्न सरकारलाई सुझाएको थियो। उपसमितिले मेडिकल कलेजहरूको पक्षमा प्रतिवेदन दिएको भन्दै विद्यार्थीले असन्तुष्टि जनाउँदै आएका छन्। प्रधानमन्त्री कार्यालयले समेत शुल्क विवादको विषयमा उपसमितिकै सुझाव अनुसार समायोजन गर्न निर्देशन दिएको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। त्रिभुवन र काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन पाएका अधिकांश कलेजले एमबीबीएस, बीडीएस सहित चिकित्सा शिक्षाका विषयमा बढी रकम लिएको छानबिनका क्रममा भेटिएको थियो। उक्त रकम फिर्ता नगरे देशभरका मेडिकल कलेजहरूमा आन्दोलन चर्काउने चेतावनी विद्यार्थीहरूले दिँदै आएका छन्।
कोही पनि उत्तेजित नहो। पहिलो मैले यहाँहरू सबैलाई भन्ने कुरा, अब एउटा ट्र्याकमा सबै स्वास्थ्य शिक्षालाई ल्याउने प्रक्रिया सुरु भएको छ। धेरै मेहनत गरेर हामीले ऐन सङ्घीय संसदबाट पास भएको छ। ऐन कार्यान्वयन गर्ने बाहेक अर्को कुनै समाधान छैन। जसले जति कुराकानी गरे पनि ऐनलाई टेकेर ऐनलाई कार्यान्वयन गर्ने दिशामा जाने हो। म सबैलाई यही आग्रह गर्न चाहन्छु। गत वर्ष चैत्रमा 4 गते आयोगको पहिलो बैठक बस्यो। बैठकले साझा प्रवेश परीक्षा लगायतको विषयमा हाम्रो तयारी पुग्दैन भनेर चलिरहेका प्रणाली अन्तर्गत नै शैक्षिक प्रणालीलाई लागू गर्ने, क्यालेन्डरलाई प्रभावित नहुने, परीक्षालाई असर नपार्ने गरी काम अगाडि बढायो। म त्यतिखेर सम्झिन्छु, आयोगको डिनले निकै धेरै त्यतिखेर विषयहरू राख्नुभएको थियो। जहाँ जहाँ तय गरेको भन्दा बढी शुल्कहरू लिइएको छ तिनीहरू फिर्ता गर्नुपर्छ। त्यो सन्दर्भमा पनि मन्त्री परिषदमा एउटा प्रस्ताव गयो र युनिभर्सिटीको एकाडेमिक पक्ष भयो, कतिपय विषयमा चाहिँ कानुनी रुल अफ ल अन्तर्गत चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्दाखेरि जसले बढी दिनुभएको छ या सहमति विपरीत लिएको छ, अभिभावक र विद्यार्थीहरूले सिडिओ कार्यालयमा निवेदन दिने, उजुरी दिने, त्यसको छानबिन गर्ने र हल गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको हो।
यहाँ दुई तीनवटा विषयमा विवाद छ। पहिलो कुरा त सहमति के कुरामा छ भने उच्च शिक्षा विधेयक आउनुपर्छ भन्ने कुरामा मेडिकल सञ्चालक र हामी सबै सरकारवालाहरूको बिचमा खासै विवाद छैन। यो आउनुपर्छ, यसमा सबैको सहमति छ। अब यसको फीको स्ट्रक्चर के हुने भन्ने सन्दर्भमा एउटा विवाद छ। दोस्रो कुरा भनेको अलिकति 10 वर्षपछि प्राइभेट सेक्टरका मेडिकल कलेजहरूको हैसियत के हुने भन्ने कुरा विधेयकमा उल्लेख छ। त्यो विषयमा अलिकति विवादको विषयवस्तु हुन सक्ला। अर्को यो निट लगायतका केही विषयहरू विवादास्पद विषयवस्तुहरू छन्। म यहाँलाई के भन्न चाहन्छु भने यत्रो विधेयक आउँदा धेरै कुरामा सहमति छ, दुई चारवटा कुरामा विमति छ भने त्यो विमतिको विषयलाई धेरै ठुलो एक्जाग्रेट गरेर जाने भन्दा पनि संवाद छलफलबाट यो विषयलाई हल गर्न सकिन्छ, हल गर्नुपर्छ भन्ने मान्यताबाट जानुपर्छ भन्ने कुरा म यहाँलाई पहिलो अनुरोध गर्न चाहन्छु। यहाँ फी स्ट्रक्चरको बारेमा 73 सालमा एउटा कार्यदल बन्यो, त्यसले एउटा फी स्ट्रक्चर बनायो। त्यो आफैमा सरकारले मन्त्रीले बनाएको त्यो सेड्युल, त्यो फी स्ट्रक्चर सार्वभौम थियो, त्यो सही थियो त्यतिखेर भयो। तर पछि फेरि यो मुलुकको सार्वभौम सांसदले शिक्षा ऐन बनाउँदा अर्को फी स्ट्रक्चर तोकिसकेपछि अब कुन चाहिँ आधिकारिक हो त भन्दा छलफल गरेर अर्को नटुङ्गिन्जेल त विधेयक, शिक्षा विधेयकले तोकेकै आधिकारिक हो। अब अहिले सरकार त्यो लगाउनलाई जोड गरिरहेको छ, किनभने पार्लियामेन्ट सार्वभौम छ, पार्लियामेन्टले एउटा चाहिँ शिक्षा विधेयकमै त्यो के अरे पार्लियामेन्ट पछि छलफल गरेर एउटा रेट तोकिएको छ, सरकारले त्यो लगाउन जोड गरेको छ भनेपछि अलिकति यो विषयमा विवाद छ।
फिसमा के लेखिएको छ भने त्यहाँ पढ्नु होला, साथीहरूले पनि हेर्नु होला। यहाँ भनिएको छ नियमित शुल्क 45,70,364 रुपियाँ 73 सालमा भनिएको। यो बाहेक अर्को 4 लाख पनि छ, यी भनेको छ, अन्य शुल्कहरू भनेको छ। म आउँदैछु तपाईँलाई। अब 73 सालमा तपाईँले भोलि बिहान गएर चेक गर्नु होला, कालीमाटीमा बेचिने टमाटरको भाउ कति थियो, 76 सालमा आइसक्दाखेरि एउटा 1 केजी टमाटरको भाउको इन्फ्लेसन फरक कति भयो, राष्ट्र ब्याङ्कको इन्फ्लेसन रेट के छ यहाँ भनिएको छ, राष्ट्र ब्याङ्कको इन्फ्लेसन जोड्ने पनि भनेको छ। अनि 73 सालमा भनेको फिस कति, 45,70,364 रुपियाँ। मैले बुझाउन सकेँ सकिनँ तपाईँहरूलाई, यो मैले ल्याएको होइन नि, फेरि यो राज्यले भने, राज्यले सरकारले सर बसेको कमिटीले भने हो के होइन भन्नु पऱ्यो, डुप्लिकेट ल्याएको सुनि सर यो पेपर, यो डुप्लिकेट पेपर हो भन्नु पऱ्यो कि होइन भने उहाँहरू आफैले भनेको हो। 73 सालमा भनेको हजुर, अहिले होइन। अब कुरा के हो भन्नुहुन्छ भने त्यो पनि विदेशी विद्यार्थी बनिएको छ, अहिले विदेशी रोकिएको छ किनभने बढी पैसा तिर्छन्। त्यसको एभरेज निकाल्नुभयो भने यही फिस 59 लाख पुग्छ, 59 लाख क्यालकुलेटरमा हालेर हेरे हुन्छ। अब उहाँहरूले भन्नुभयो भर्खर गिरिराजमणि पोखरेल सरले कस्तो मजाले इन्डाइरेक्टली बडा मिठो स्लो पोइजन भन्छ नि, ठुलो थ्रेट दिएर जानु गर्नुहोस्, एटम बम उठाइदिनु भयो। के भन्नुभयो, भाइ हो हामी त बुझ्छौँ 38 लाखभन्दा माथि लिएका छौ भने तिमीलाई थुन्छौँ भन्नुभयो। भनेको त्यही हो, अहिले भनेको त्यही हो भर्खर, हामी बुझ्छौँ, ल्याङ्ग्वेज किन बुझ्दैन हामी। अब हामी भन्छौँ 38 लाख कहाँबाट बनाएको, कसले बनाएको, चाहियो नि त, त्यसको नि हिसाब किताब चाहियो, ठिक छ, किन 38, 30 लाख बनाउँ न, हामी मान्छौँ, तर त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ। हाम्रो उहाँहरूसँगको भनाइ के हो, हाम्रो अहिलेको राज्यसँगको भनाइ के हो भने तपाईँले अपनाएको विधि, तपाईँले अपनाएको प्रक्रिया, तपाईँका मान्छेले बनाएको फिस तपाईँ लागू गर्ने कि नगर्ने?
हाम्रा इन्ट्रेस्टका कुरा छन्, हाम्रो अब विद्यार्थीको इन्ट्रेस्टको कुरा छ, मेडिकल कलेज सञ्चालकको मेडिकल फीसँग बढाउनु पर्छ भन्ने इन्ट्रेस्टको कुरा छ। अब हामी सांसदहरू एउटा ठुलो मेहनत गरेर फीसँग सम्बन्धित विषय हामीले निर्णय गरेरै समितिबाट सरकारलाई निर्देशन गरिसकेका छौँ। त्यसकारण मेरो त्यो यसमा स्पष्ट धारणा छ। तर एउटा काम त हामीले गऱ्यौँ। हामीले कस्तो गर्छौँ भने मेडिकल सञ्चालकहरूका धेरै राम्रा पक्ष छन्, त्यसको म प्रशंसा गर्छु। तर यति धेरै रद्दी तरिका पनि छ उहाँहरूको। अब यहाँ सबैलाई भन्दा दिल दुख्छ। अब विद्यार्थीले दिएको फी निजी खातामा राख्ने पनि तपाईँहरू, अनि विद्यार्थीले इन्टर्नसिप अलाउन्समा चाहिँ 2000मा विद्यार्थीलाई रैती कमारा र मजदुरभन्दा पनि तल पार्ने तपाईँहरूले गरेपछि हामी संसदबाट बोल्नु पऱ्यो कि परेन? तपाईँहरूले गर्नु निचर्नुसम्म पाएसम्म त निचर्नु भएको छ नि। यो काम नगर्नुहोस् बाबा, फी बढाउनु पर्छ भने आउनुहोस्, आयोगसँग कुरा गर्नुहोस्, हो कि होइन बढाउनु पर्ने हेरौँ। यो यति अनैतिक काम त गर्नु भएन नि। तपाईँले गरेको अनैतिकको कारणले पनि तपाईँहरूका सारा सेवाका काम पनि ओझेलमा परिदियो। किनभने एउटा आलु एउटा बोरामा खिस्रिङ्ग कुहिएको आलु भएपछि सबै भएको छ। तपाईँले गरेका हजारौँ राम्रा काम छन्, धन्यवाद छ। तर अब तपाईँले यहाँ त धेरै चर्को कुरा गर्नुभयो। यो तपाईँलाई म जवाफ दिन यहाँ आएको त होइन, म सरकारमा पनि छैन अहिले। तर तपाईँले यो कुरा त मान्नु पर्यो, सरकारले फी निर्धारण गरेन, किन गरेन, यो के हो? तपाईँले सुनिलले जस्तै मैले देखाएँ, यहाँ लेखेकै छ कि यो सरकारको आयोग हो। चिकित्सा शिक्षा अन्तर्गत स्नातक तह एमबिबिएसका लागि शैक्षिक वर्ष 75-76मा उपत्यकाभित्र रु 38,50,000 र उपत्यका बाहिर 42,45,000 एवं बिडिएसतर्फ रु 19,32,612 कायम गर्ने र शैक्षिक वर्ष 76-77का लागि मात्र राष्ट्र ब्याङ्कद्वारा प्रकाशित मुद्रास्फीति दरका आधारमा शुल्क समायोजन गर्ने भनिसकेपछि अर्को निर्माण नगरिन्जेलसम्म तपाईँ यसैमा बस्नु पऱ्यो नि। कानुन पनि मान्छु रे, अनि कानुन मान्दाखेरि मर्का पऱ्यो है हामीलाई यो भनेर भन्नु पऱ्यो, व्यवहारिक भएर भन्न सक्नु पऱ्यो।
यहाँलाई थाहा छ कि मेडिकल क्षेत्रमा एमबिबिएसको, खास गरिकन एमबिबिएसको विषय नै छ मुख्य कुरा। एमबिबिएसको सन्दर्भमा उपत्यकाभित्र 38,45,000 50,000 कति लिने पाउने, शुल्क चाहिँ उठाउन पाउने र उपत्यका बाहिर 42,50,000 चाहिँ शुल्क लिन पाउने भनेर सरकारले निर्णय गर्यो। यो कुरा आज कार्यान्वयन भइरहेको छैन र मूल कुरा यही नै रहेछ, कार्यान्वयन भएको छैन। सरकारले निर्णय गर्ने तर कार्यान्वयन नहुने, यसको गाँठो कहाँनिर चाहिँ समस्या हो के साँच्चै हामीलाई थाहा छ। मलाई के विश्वास छ भने मेडिकल कलेज सञ्चालकहरूले मेडिकल कलेजको सम्बन्ध लिँदै गर्दा हामी सरकारका विश्वविद्यालयहरूका चाहिँ शर्तहरू अथवा चाहिँ उनीहरूका चाहिँ नियम कानुनभित्र रहेर उनीहरूले दिएको निर्देशनभित्र रहेर सञ्चालन गर्छौँ उहाँहरूले भन्नुभएको होला, उहाँहरूले त्यसमा कमिटमेन्ट गर्नुभएको होला भन्ने मलाई विश्वास छ। तर अहिले किन कार्यान्वयन भइरहेको छैन?
फिस पनि घटाऊ, मेडिकल कलेज पनि नयाँ पनि नखोल भन्ने कुरा दुइटै सँगसँगै जान सक्दैन। या त त्यसका लागि सरकार सम्पन्न हुनु पर्यो, साधन स्रोत हामीसँग पर्याप्त हुनु पर्यो, बजेट हामीसँग पर्याप्त हुनु पर्यो। बजेट साधन स्रोत हामीसँग पर्याप्त हुने बित्तिकै सरकारले जहाँ आवश्यकता छ आफ्नो क्लस्टर बनाउँछ, त्यो आवश्यकता भएको ठाउँमा मेडिकल कलेज पनि खोल्छ, अरू शैक्षिक संस्थाहरू पनि खोल्छ। तर सरकारले आफ्नो त्यो क्षमता देखाउन नसकिरहेका अवस्थामा यदि प्राइभेट सेक्टरलाई पनि खुम्च्याएर यदि मेडिकल कलेज खोल्ने कुरामा चाहिँ हामी लाग्यौँ र हामीले रेगुलेट गर्ने दायित्वलाई, हामीले जुन रेगुलेट गर्नुपर्ने, नियमन गर्नुपर्ने दायित्व हो, त्यो दायित्वलाई हामीले चाहिँ बिर्सेर त्यसलाई पुरै आफूले कन्ट्रोल गर्ने बाटोतिर यदि हामी लाग्यौँ भनेपछि यसले अहिलेको मेडिकल सम्बन्धी समस्या पनि समाधान हुन सक्दैन। यो यसको समस्याको जरमा चाहिँ यही कुरा चाहिँ छ जस्तो मलाई लाग्छ।
अहिले उपयुक्त समय छ। नेपाल सरकारको नर्म्सभित्र रहेर यदि कुनै पनि निजी संस्थाहरू त्यो नर्म्सभित्र रहन सक्दैनन् भने, उहाँहरूलाई समस्या पर्छ भने नेपाल सरकारको यो उपयुक्त टाइम हो। शिक्षा र स्वास्थ्यलाई सरकारीकरण गर्न सक्छ। क्षतिपूर्ति त दिनै पर्यो, जति उनीहरूको पुँजीको जति लगानीको तारतम्य मिलेको छ त्यस्तो इस्टिमेट त सरकारले दिनै पर्यो। तर सरकारका लागि उपयुक्त मौका छ। स्वास्थ्य क्षेत्रलाई, नेपालको मेडिसिन शिक्षालाई गरिबका छोराछोरीलाई पनि उपलब्ध गराउने टिचिङको जस्तै प्रावधान गर्ने यदि हिम्मत गर्छ भने यो उपयुक्त मौका हो। त्यसमा हामी साथ सहयोग गर्न तयार छौँ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।